लागि आकाशको तारा बन्यौ।
My God, A tractor त चाहिँ कुद्दो रहेछ। कोही त बनाइदिनु नि हो मेरो भिडियो पनि।
अब यो छोटो जिन्दगीमा यात्रा चाहिँ हामी सबैको आफ्नो आफ्नै।
सो हेलो एन्ड नमस्ते, welcome back to my new video. Hope you सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। With the new day and new vlog लिएर म आइसकेको छु फेरि। आज शनिबार, अलिअलि भिडियोहरू बनाउने छु होइन। चियाबारी चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, यस्तो हरियाली भइरहेछ यहाँ आएर टक्क हल्का भिडियो बनाइदिउँ कि भन्ने सोच आयो क्या मेरो। अनि आजको भ्लग भनेको अब के कस्तो हुनेछ हजुरहरूलाई म देखाइहाल्छु होइन। अब म चाहिँ यहाँ एकछिन यहाँ मासतिर काम थियो र आएको थिएँ। अनि अब तल गएर चाहिँ त्यो घरको छतहरू सफा गर्नुपर्नेछ ट्याक्कसँगले। अब गएर त्यही हो काम मेरो आजको। अनि भयो भने एकछिनमा फिकल पनि एकछिन पुगेर आउनु पर्नेछ, हेर्दै जाउँ है त, लागौँ होइन। ओ चियाबारीमा हो, चियाबारीमा गाइस, चियाबारीमा यस्तै छ ल। यस, अब जानुपर्ने हुन्छ छतमा काम गर्न। म आइसकेँ रुमबाट अब माथि छतमा। गीता दिदी के गर्दैछ हेरौँ है। यहाँनिर हाम्रो ठुल्दै, ओ ठुल्दै, ठुल्दै यहाँ हेर न, कहाँ कहाँ आएको छौ तिमी भन त। हाम्रो ठुल्दै पनि घरदेखि आएको छन् है। अब जाउँ लु, हिँड त माथि, छिटो हिँड, डर लाग्यो? हिँड न, डर लाग्यो अरे। यस्तो म नि त ल। हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै प्रस्तुत गरिहालेँ। के गर्नुभएको गीता दी? लक्ष्मी दी के गर्नुभएको? कुखुरा खेलेको जस्तो गर्दै हुनुहुन्छ त। गीताक्षी दी के गर्नु अरे? मरिबल छ कि क्या हो यहाँ? ओ कान्छा के भेटायो छ यहाँ? हो कि मलाई सुहाएन र सबैले यस्तो काट्दाखेरि सुहायो भन्छ त अनि। लु अब काम यही हो आजको। काटेर त्यस्तै भनेको काटेर हालिदिन्छ कि त।
भयो।
काम सकिसकेको छ। कस्तो भयो भाइ?
राम्रो हो।
मजा भयो। हामीले यस्तो चिल्लो बनाइसकेको छौँ यहाँनिर, अघि देख्न सक्नुहुन्थ्यो कस्तो छ। अहिले म यस्तो भइरहेछ, हातहरू पनि दामी तरिकाले बनाइसक्यो होइन। त्यही हो गाइस। लक्ष्मी दी के हो कबाडी जत्तिकै के भेलाउनु भएको? बेच्नु जानु हुने? त्यो बेच्नु पर्यो भने कसरी बेच्नुहुन्छ भन्नु त लु।
यो बेच्नु पर्यो भने म 1,50,000 दियो भने यो बेच्ने हो।
सुनको हो?
यो सुनको भन्दा अलिकति राम्रो क्वालिटीको, यो भनेको डायमन्डको हो, यो भनेको तामाको हो।
त्यो त धेरै सस्तोमा दिनुभयो त। आम्मामा, यहाँदेखि त बन्जी जम्प हान्ने खालको छ नि ठाउँ पनि, यहाँ त लडिन्छ। यो चाहिँ यो छेउ चाहिँ केले अब बार्नुहुन्छ है गीता दी? गीता दिदीको घर हो नि फेरि यो। के के गर्नुहुन्छ है गीता दी? लु है, यत्तिको बनाइयो है। कस्तो छ गीता दी?
हजुर।
कस्तो भइरहेछ? मजा आइरहेछ काम गर्न?
अब तल पुच्छर पनि गरौँ ल।
काम गर्ने दिन चाहिँ घाम लाग्यो इलाम बजारमा।
सबैजना।
हो र? Let's move ground floor. टिटिट। आमा, के गर्दै हुनुहुन्छ हौ? ल, हामी त कुदेको कुदै छौँ है। ओह्राली लागेको हरिणको चाल भो। ल है, यहाँनिर है अब के के गर्नुपर्ने हो के त दाजु नमस्ते म सुर्ताल म्युजिक स्कुल। अब यहाँ हो हाम्रो काम। ल, यहाँको हल्का टिपिसकियो, अब जानु पर्यो तल। हजुर, त्यो त्यहीँ उता गरोस्।
कस्तो दामी सिँढी हो यो त, सिँढी।
यहाँको फोहोरको अवस्था चाहिँ यस्तो छ, सब उठाएर बोरामा लाएर। यस यस यस, कडा कडा, अँ दियो दियो, गुड। यस्तो बनाइयो ल साथीभाइ हो, सरसफाइ भन्ने चिज गर्दै गर्नुपर्छ है त। च्याट्टसँगले रेडी भयो मेरो सामानहरू पनि यहाँ लगाइयो, यति भएपछि ठिक छ। अब लागिन्छ फिकलतर्फ जानुपर्ने हुन्छ। अब यहाँदेखि चट्टसँगले हेरौँ कतिखेर पुगिन्छ, बिस्तारै जाने हो सरर। यहाँनिर गएर फिकलमा हल्का काम छ, त्यो सकेर फेरि फर्किहाल्ने हो है त। के जाउँ जाउँ है, गएको है। यहाँ बुवा हुनुहुन्छ, बुवा र म लाग्ने अब। ल जाउँ, आउनु। चाबी नै नल्याइकन जानु। के बक्रा। ल, हामी चाहिँ अहिले माइखोला मासतिर आइपुग्यौँ। तपाईँहरू यहाँ चाहिँ बाटो हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ हाम्रो यस्तै हो, फेरि डेन्जर दामी छ। अहिले चाहिँ धुलो उडिरहेको रहेछ, पानी अलिअलि पऱ्यो भने हिलो हुन्छ, पानी नपर्दा धुलो हुन्छ। हिलो र धुलोले कहिल्यै छोड्दैन यो बाटोमा चाहिँ। के गर्दैछ त यहाँ? अलिअलि पनि बनाउनु थालेको, बनाउनै थालेको छैन के हो? बनाउँदै रहेछ त यार। तल्लोपट्टि बनायो, माथिल्लोपट्टिबाट झरिहाल्छ होला। माथिबाट चाहिँ बनाउँदै झर्ने हो कि तल्लोबाट बनाउँदै जाने हो? पञ्चकन्या माता ऊ यहाँ तल हो। ऊ पर। गाइस, माइखोला पनि तरिसक्यो हामी। अब होइन? हजुर। के छ त्यसको नाम? ल ओ यहाँ त म छिरेकै थिइनँ त अनि अस्ति त। यहाँ लक्सम आयुर्वेदिक त कहाँ पो हो?
उतै उनी अब फर्केर उतै सिधै ओह्रालो नगरेर सिधै डाइरेक्ट उकालो बाटो जानु नि, डाइरेक्ट उकालो बाटो गएर पर त्यो फिकल हस्पिटलकै छेउमा छ ठ्याक्कै।
ए हुन्छ। ल गाइस, फाइनली आइपुग्यो होइन। अब यहाँनिर काम के कति हुन्छ, एकछिन टाइम लाग्छ होला हामीलाई, 1-2 घन्टा कति घन्टा। त्यो काम सकेर अनि फेरि हामी इलामै फर्किन्छौँ है त। ट्याक्क हामी यहाँको चाहिँ यहीँ रहेछ, अघि नहेरी गइयो नि त, अनि कहाँ पुग्यो पुग्यो नि त, यतना नजिक रहेछ, फिकल आइपुग्यो गाइस। यहाँ यो काम, अब यहाँ काम के कति हुन्छ एकछिन हेरौँ है, अनि लागिदिनु पर्ने हुन्छ है त। ल यहाँनिर अब काम पनि हाम्रो सकिसकेको छ, अनि त्यहाँनिर काम सबै भइसक्यो नि त, एकैछिन मात्रै हुँदो रहेछ, त्यही भिडियो एक्सरे मात्रै भयो, अरू चाहिँ उतै मङ्गलबारेबाट गर्ने भनेर। अनि अब हामी यहाँदेखि फेरि फर्किन्छौँ है त। फिक्कल बजार हाम्रो यही हो, मेन मेची हाइवे चाहिँ यो मुनिको हो, यो मासतिर रहेछ मेडिकलहरू चाहिँ। यहाँदेखि अब लाग्ने हो। ल अहिले चाहिँ यता हामी तिनघरेतिर आइसक्यौँ। उता कामसाम सबै सकेर फिक्कलबाट हिँडिहालियो। यहाँ आएर मात्रै मैले यो क्यामेरा जोडेँ, हजुरहरू हेर्न सक्नुहुन्छ पुरै हुस्सै लागिरहेछ क्या। जाने हो बिस्तारै छ त। गुराँस त झरिसकेछ नि सबै, 1 गते त भेट देखिँदैन क्या हो गुराँस। ए अलि औलको चाहिँ झरिसकेको हो। त्यो माथिबाट जाने छेउमा पो हो त हर्कटे त। अब यहाँ तल त घाम लागिरहेछ त। अहिले भनेको चाहिँ हामी बाह्रगोलाई पनि कटेर धेरै तल आइसक्यौँ होइन। अब बुवाखोला झर्न आँटिसकेको छौँ, ट्याक्कसँगले बिस्तारो आनन्दमा कुदिरहेको छौँ होइन। यहाँ तल चाहिँ अघि माथि त्यस्तो हुस्से पुरा लागिरहेको थियो है, धुम्मिरहेको थियो। यहाँ तल आइपुगेपछि घाम लागिरहेको छ, टनाटन गर्मी भइरहेको रहेछ क्या यतातिर। ल गाइस, माइखोला आइपुग्यो ट्याक्कसँगले। अब यहाँ माइखोलामा एकछिन बस्ने अनि जाने कुरो भनेको त्यस्तो। उता खाना म पुलमा हुन्छु, यहीँ हो एकछिन बस्ने अनि उकालो लाग्नुपर्ने हुन्छ है त। च्यान सुक्खा भएछ, चिरिचिरी गर्दै बजिरहेको छ। ल यहाँ एकछिन बसियो, चिसो चिसो खाइयो माइखोलामा होइन। अब ट्याक्कसँगले उकालो लाग्ने हो। अब यो बाटो अलिकति छ, 10-15 किलोमिटर पनि छैन होला, कति छ हौ, 9-10 किलोमिटर त छ होला। ए हो, अब लागिदिनु पर्ने हुन्छ। यहाँ छ भित्रमा चेप्टिन आँटेछ त मेरो जिनिस त। ल लाग्यौँ, अब लाग्यो। के आउँछ क्या पूजा गर्ने मान्छे त।
जेट सर्टकटबाट आएको। यहाँनिर ट्र्याक्टरहरू कता कताबाट कुद्दैछ रे बाबा। ओ my God, A tractor त चाहिँ कुद्दो रहेछ त। सही हो। ए एयरपोर्ट त कहाँ कहाँ, एयरपोर्ट त यता हो त, तल पो त। ओइ गाइज, यहाँनिर बाटो मर्मत हुँदै रहेछ पुरै। एयरपोर्ट त यता पो भनिरहेको, तल भन्ज्याङमा पो त। ल गाइज, फाइनली हामी आइसक्यौँ होइन रुममा। अब यहाँनिर के अब भनेको त्यही हो, अब सकिएको आजको राइड भनेको चाहिँ। अब के कस्तो हुन्छ, अझ के के काम हुन्छ, कहाँ कहाँ गइन्छ हजुरहरूलाई म देखाउने छु होइन। बेलुका यसो सनसेट अब घाम लागेको भए त देखाउनु हुन्थ्यो, घाम पनि लागेन, के देखाउने र होइन त। Bye bye.
तिमी मेरा लागि आकाशको तारा बन्यौ। अब हामी मिलेर हाम्रो साइनोलाई रगतको साइनोमा बदलेर हाम्रो संसार चलाउनु पर्छ। यो हावाको कसम, यो बादलको कसम, यो जंगल खोला नदीको कसम।
ओहो गाइज, के हो चियाबारी त अनि पुरै अँधेरी रात जस्तो भइरहेको रहेछ। एकछिन हावा खान निस्किदिएको यता, बाइक धोएँ होइन, बाइक साइक धोएर अनि रोशन दाइलाई भेटेर च्वास्सै यता निस्किदिएको क्या, के कस्तो माहौल रहेछ भनेर। बिहान चाहिँ दामी खुलिरहेको थियो, अहिले त यस्तो मात्रै छ। यहीँसम्म आएको, अब यहाँदेखि फेरि लाग्नुपर्ने हुन्छ उतै है त। ल गाइज, मेरो चाहिँ भिडियो बनाइदिने पनि कोही छैन, आफै बनाउँदै हिँड्नु परिरहेको छ। कोही त बनाइदिनु नि हो मेरो भिडियो पनि गर्दै अकेला आफै हिँडिरहेको छु होइन। दुई गियरमा छ, दुई गियर उठाउनु अब कसरी उठाउनु र, यता क्लच लान्नु पऱ्यो होइन, त्यही भएर पनि अकेला हानिदिने हो, लड्न पनि सकिन्छ, त्यही भएर अब नगरौँ धेर, त्यही हो लाग्दिउँ ल। अब धेर गऱ्यो भने त फेरि पल्टिन्छ त। बिन्ते इङ्ग्लिस मिल्यो? बिन्ते, बिन्ते इङ्ग्लिस मिल्यो मेरो?
के बोलिस् त?
Finally I am come to room. गरेको बिन्ते के पकाएको?
के देखाउँछु तँलाई?
जहिले मासु पकाउँछ अहिले, कति चाहिँ मासु खायो यो, त्यसै मोटाएको होइन नि। हती ओ ल फाइनली आजको दिन यसरी नै बित्यो है त। अब सकिसकेको छ आजको दिन। भिडियो भनेको यस्तो यस्तो हो, के कस्तो भयो हजुरहरूले हेरिदिनु होला है त। अल्छी नमानिकन हेरिदिनु नि हौ। 20-30 भन्दा त भ्युजै आउँदैन, तैपनि होइन खुसी छु, त्यति भए नि आउँछ धन्न। अनि अब यति भन्दै आजको भिडियोलाई यहीँनिर अन्त गर्छु है त। फेरि मिल्नुपर्छ अर्को नयाँ नेक्स्ट भिडियोमा। दामी दामी भिडियो त आउने नै छ। दामी भनेको कस्तो, यस्तै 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 आयो भने त 20-30 भन्दा धेरै भ्युज आउँदैन होइन त। योभन्दा अझै राम्रो राम्रो आउनेछ है त। बाई।